नमस्ते सम्पूर्णमा। तपाईँलाई थाहा छ, आयरल्यान्ड गभर्मेन्टले 2025मा मिनिमम वेजमा बढोत्तरी गरेको छ। जो 2024को सालमा सेलरी जो मिनिमम वेज दिइरहेको थियो, अर्थात् तपाईँले जुनसुकै काम गरे तापनि जो कमाइ हुन्थ्यो मिनिमम वेजको रूपमा, कम्तीमा पनि जो कमाइ हुन्थ्यो त्यसलाई बढाएर अहिले 2025मा लगभग 13.5 युरोमा बनाएको छ। तपाईँहरूले नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। अहिलेको चलन चल्तीको हिसाबमा 101.45 होला। यसको मतलब के हो भने तपाईँले जुनसुकै काम गरे बापत पनि, तपाईँले क्लिनरमा गर्नुहोस् होइन, तपाईँले हाउसकिपिङमा गर्नुहोस्, तपाईँले वेयर हाउसमा गर्नुहोस्, तपाईँले वेट्रेसको रूपमा गर्नुहोस्, तपाईँले वेटरको रूपमा गर्नुहोस्, तपाईँले सेक्युरिटी गार्डको रूपमा गर्नुहोस्, तपाईँले अरू कुनै सामान्य गार्डनमा गर्नुहोस् होइन, सामान्य जो कामहरू हुन्छन् ती कामहरू गर्नुहोस्, अहिलेको हिसाबमा 2000 रुपियाँ एक घन्टाको कमाउनुहुन्छ। 2024मा यो सेलरी लगभग 1845 41 रुपियाँ थियो भने अहिले यो सेलरीलाई बढाएर 2000 रुपियाँ बनाएको। यो तपाईँको एक घन्टाको सेलरी हो। तपाईँले यदि एक हप्तामा 39 घन्टा 40 घन्टा काम गर्नुहुन्छ भने तपाईँले लगभग 46,000 रुपियाँ पाउनुहुन्छ। मैले झुट बोलिरहेको छैन, तपाईँहरूलाई झुट बोले जस्तो लाग्यो होला, यो सत्य हो। एक हप्ताको 40 दिन 40 घन्टा काम गरेर 2 दिन छुट्टी लिएर यदि तपाईँले त्योभन्दा बेसी काम गर्नुहुन्छ भने त्यही अनुसारको तपाईँको सेलरीमा बढोत्तरी हुन्छ। तपाईँले बेसी आवर्स गर्नुहुन्छ भने त्यही अनुसारले तपाईँको सेलरीमा बढोत्तरी हुन्छ। तपाईँले 2 दिन छुट्टी लिनुहुन्न लिँदिनँ भन्नुहुन्छ भने त्यही अनुसारले तपाईँको सेलरीमा बढाइ हुन्छ। तर यो तपाईँले 2024मा लगभग 39 घन्टा 5 दिन काम गर्दै गर्दाखेरि लगभग 1840 कमाउनुहुन्थ्यो, हप्तामा 72,000 कमाउनुहुन्थ्यो भने अहिले लगभग त्यसलाई बढाएर 76,000 पुर्याएको छ। तपाईँले एक महिनामा लगभग हप्ताको 5 दिन काम गरेर 40 घन्टा काम गरेर 2 दिन छुट्टी लिएर महिनामा कति कमाउँछु भनेर लाग्छ भने लगभग 3,28,000 एक महिनामा कमाउनुहुन्छ, जहाँ चाहिँ तपाईँको 2 दिन छुट्टी हुन्छ, जहाँ चाहिँ तपाईँको लगभग 40 घन्टा मात्रै हप्तामा काम हुन्छ। यो चाहिँ ओभर टाइम बिनाको सेलरी हो। तपाईँले ओभर टाइम गर्छु यार, मलाई त काम गर्नमा केही प्रब्लम छैन, तपाईँले कम्पनीले एलाउ गर्छ भने तपाईँले यो सेलरीलाई लगभग 5 लाख रुपियाँ पनि पुऱ्याउन सक्नुहुन्छ। तपाईँले हप्ताको 2 दिन छुट्टी नलिकन एक दिन गर्नुहुन्छ 8 घन्टाको ठाउँमा, अथवा 40 घन्टाको जग्गामा 50 घन्टा गर्नुहुन्छ भने तपाईँको सेलरी लगभग 5 लाख पनि पुग्ने सम्भावना हुन्छ। कतिको मेहनत गर्नुहुन्छ भन्ने कुराले ठुलो भूमिका खेल्छ तपाईँको सेलरी तपाईँको खातामा अन्तिम हप्तामा कति आउँछ भन्ने कुरामा, अन्तिम महिनामा कति आउँछ भन्ने कुरामा तपाईँले कति धेरै काम गर्नुहुन्छ भन्ने कुराले बहुत ठुलो भूमिका खेलिरहेको हुन्छ। अब कतिजना साथीहरूको के प्रश्न छ भने के म क्लिनरमा काम गरिरहँदाखेरि म आयरल्यान्डमा जब पाउन सक्छु त? मैले हाउसकिपिङमा काम गरिरहँदाखेरि म आयरल्यान्डमा जब पाउन सक्छु त? मैले वेट्रेसमा वेटरमा काम गरिरहँदाखेरि, मैले बारटेन्डरमा काम गरिरहँदाखेरि, मैले वेयर हाउसमा काम गरिरहँदाखेरि जब पाउन सक्छु त? अवश्य पनि। आयरल्यान्ड जब मार्केटमा बहुतै ठुलो पुग्यो, खास गरी यो कोभिड पछि राम्रो जब अपर्च्युनिटी लिएर आएको देशमध्ये पर्छ र कतिपय देशहरू जो छन् हाइली पेड गर्छन् नि पर आवर वेजमा, ती देशहरूमा यो देश पनि सामेल आउने गरेको छ। हामीले गन्तीमा राखिरहँदाखेरि यो देशमा पनि लगभग टपमै आउँछ। जो मिनिमम वेजको कुरा गरिरहेको छु, कम्तीमा पनि हामीले एक महिनामा अथवा एक हप्तामा अथवा एक दिनमा अथवा एक घन्टाको कमाउने सेलरीको कुरा गरिरहेको छु, टपमै आउँछ। अब कुरा गरौँ के नेपालबाट आयरल्यान्ड आउन सम्भव छ? नेपालबाट साथीहरू आयरल्यान्ड आउनु भएको छ? नेपालबाट आउनका लागि हामीलाई के के स्किल चाहिन्छ अथवा कुन बाटो चाहिँ सजिलो हुन्छ? मेन पावरहरू छन् त नेपालमा जसले चाहिँ केही पैसा लिएर हाम्रो काम गरिदिन्छन्? एजेन्सीहरू छन् जसले चाहिँ जसरी हामीलाई गल्फमा पठाउँछन् नि मेन पावरहरूले, यति भ्याकेन्सी खुलेको छ है, यो कम्पनीमा, फलानु कम्पनीमा, फलानु देशमा फलानु दिन इन्टरभ्यू छ, उहाँका सम्बन्धित व्यक्तिहरू चाहिँ कर्मचारीहरू अथवा काम गर्ने कोही म्यानेजर, एचआर अथवा त्यस्तै प्रकृतिका व्यक्तिहरू चाहिँ नेपाल आउँदैछन् है, यो दिन यो होटलमा यो ठाउँमा इन्टरभ्यू छ है भनेर जो भनिरहेका हुन्छन्, जो प्रकृतिले हामीलाई जो किसिमले हामीलाई इन्टरभ्यू गराइन्छ, इन्टरभ्यू गराइसकेपछि सेलरीको कुरा हुन्छ, कन्ट्र्याक्ट पेपर कुरा हुन्छ, हालाकि त्यो सर्भिसका लागि उनीहरूले केही रकम तोकिएको हुन्छ र त्यो रकम हामीले पे गरिसकेपछि हाम्रो भिजाको लागि काम अगाडि बढ्छ र काम अगाडि बढिसकेपछि हाम्रो भिजा लाग्छ, हामीले सम्बन्धित देशमा सम्बन्धित काममा जान्छौँ र काम गर्छौँ। त्यसका लागि हामीले केही रकम दिनुपर्छ, हामीले त्यसमा केही पनि गर्नु पर्दैन। इन्टरभ्यू भयो भने इन्टरभ्यू दिनुपर्छ, हाम्रा केही डकुमेन्ट्स छन् भने उसलाई दिनुपर्छ। कतिपय अवस्थामा त नक्कली डकुमेन्ट्स पनि बनाइन्छ। तपाईँहरू पनि कतिजना मलाई हेरिरहनु भएको छ भने त्यो अवस्थाबाट गुज्रेर तपाईँ कुनै देश जानुभएको छ होला, अहिले काम गरिरहनु भएको छ होला, पक्कै पनि हुनुहुन्छ। सायद म पनि थिएँ पछिल्लो केही वर्षमा, होइन? के त्यसरी नै आयरल्यान्ड आउन मिल्छ त, त्यस्ता एजेन्सीहरू छन् भनेर धेरैजनाको प्रश्न। टु बी अनेस्ट, मैले अहिलेसम्म नेपालमा त्यसरी कुनै पनि एजेन्सी, मेन पावर कन्सल्टेन्सीहरूले काम गरेको देखेको छुइनँ, जहाँ चाहिँ आयरल्यान्डमा वर्क पर्मिटमा लिएर आउँछन्, उनीहरूले केही पैसा लिएर ग्यारेन्टी लिन्छन्, हामीले केही पैसा दिएर हाम्रो डकुमेन्ट्स बुझाइसकेपछि सम्पूर्ण ए टु जेड काम उनीहरूले गरिदिन्छन्। मैले त्यस्तो कुनै पनि कन्सल्टेन्सीहरू भेटेको छुइनँ। र जस्तो हामीले वेटरको कुरा गरिरहेछौँ, हामीले बारटेन्डरको कुरा गरिरहेछौँ, हामीले सर्भिस सेक्टरमा हाउसकिपिङको कुरा गरिरहेछौँ, हामीले फ्रन्ट अफिसको कुरा गरिरहेछौँ, हामीले सेल्सको कुरा गरिरहेछौँ, होइन? हामीले त्यस्ता सामान्य कामहरूको बारेमा कुरा गरिरहेछौँ र त्यस्तो कामहरू आफूसँग एक्सपिरियन्स भइरहँदाखेरि आयरल्यान्ड आउन मिल्छ भन्ने कुरामा तपाईँ हाइली स्किल हुनुपर्छ। आयरल्यान्ड आउनका लागि वर्क पर्मिटमा, अझ भनौँ वर्क पर्मिटमा तपाईँ हाइली स्किल हुनुपर्छ, अर्थात् दक्ष, कुनै काममा दक्ष हुनुपर्छ। आयरल्यान्ड गभर्मेन्टले दक्ष जनशक्तिलाई हायर गर्ने हो। तपाईँ कुनै काममा पोख्त हुनुहुन्छ भने तपाईँका लागि आयरल्यान्ड एउटा राम्रो देश बन्न सक्छ आफ्नो फ्युचरका लागि, होइन? आफ्नो घर फ्यामिली यहाँ ल्याएर बसाउँछु, पढाउँछु, युरोपमा पढाउँछु, खास गरी हामी फ्यामिलीसँग बस्छौँ युरोपमा, नानी बाबुहरूलाई पढाउँछु भन्ने जो सपना हुन्छ त्यो साकार बन्न सक्छ यदि तपाईँ कुनै काममा दक्ष हुनुहुन्छ भने। दक्ष मतलब यो होइन कि तपाईँ 5 वर्षमा 5वटा काम हेर्नु भएको छ, तपाईँले हाउसकिपिङ गर्नुभएको छ, कुनै एउटा किचनमा काम गर्नुभएको छ, एक वर्ष उता परतिरको के भन्छ डेरी फार्ममा पनि काम गरेको हो, अनि अर्को वर्ष त्यो उता त्यो साथीले गरिरहेको वेयर हाउसमा काममा सरेँ, अहिले चाहिँ म वेटरमा गइरहेको छु। म चाहिँ केमा आउँ अथवा कुन काममा चाहिँ मलाई सजिलो हुन्छ, त्यस्तो हुँदैन। दक्ष जनशक्ति मतलब दक्ष, कुनै काममा दक्ष हुनु भनेको तपाईँले लामो समयदेखि त्यो कामको बारेमा नलेज राख्नु हो, त्यो कामको बारेमा तपाईँले सम्पूर्ण ज्ञान आफूमा राख्नु हो। तपाईँलाई त्यो काम गर्नका लागि कुनै पनि कुरामा दुविधा हुँदैन, तपाईँ एकदमै दक्ष हुन्छ त्यो काममा, तपाईँ दक्ष जनशक्तिमा पर्नुहुन्छ। जस्तो हामीले कुरा गरौँ डेरी फार्मको बारेमा, हामीले कुरा गरौँ, कुनै एउटा व्यक्ति डेरी फार्ममा काम गरिरहेछ भने ऊ दक्ष तब हुन्छ जब उसलाई डेरी फार्मको बारेमा सम्पूर्ण नलेज आफूमा गेन गर्छ। त्यहाँ कसरी मिल्किङ गर्ने भन्ने कुरादेखि लिएर, होइन, अनि दाना पानीको कुरादेखि लिएर, गाईले बच्चा जन्माउनदेखिको कुरा लिएर, होइन, विभिन्न मेसिनरीहरू चलाउनेदेखि कुरा लिएर, यी सबै कुराको बारेमा नलेज भइसकेपछि, लगभग तपाईँले लामो समय काम गरिसकेपछि तपाईँ त्यो फिल्डमा दक्ष हुनुभयो भने तपाईँले एप्लाई गर्न मिल्यो। अर्को तपाईँ सेफको कुरा गर्नुहोस्। म कुनै एउटा रेस्टुरेन्टमा हेल्परको रूपमा काम गरिरहँदाखेरि आयरल्यान्ड आउन सम्भव छ भनेर मैले प्रश्न गरिरहँदाखेरि असम्भव काहीँ केही पनि छैन। अहिलेको अवस्थामा असम्भव काहीँ र केही पनि छैन, सम्भव छ, तर आफ्नो भाग्य यति बलियो हुनु पर्यो कि तपाईँ लाखौँमा एक हुनु पर्यो। तपाईँ हेल्परको रूपमा मात्रै काम गरिरहनु भएको छ भने तपाईँ आयरल्यान्ड आउनका लागि कि त तपाईँको आफन्तहरू त्यसरी यहाँ इम्प्लोयर भएर अथवा आफ्नो केही बिजनेस गरेको बसेको हुनु पर्यो र उहाँहरूले तपाईँलाई प्रत्यक्ष रूपमा सहयोग गरेको हुनु पर्यो।
पहिलो कुरो। त्यसपछि तपाईँ वर्क पर्मिटको लागि एप्लाई गरिरहँदाखेरि तपाईँको डकुमेन्ट्स हल्का हल्का हेभी हुनु पऱ्यो, होइन? त्यसमा पनि तपाईँलाई भाग्यले साथ दिनु पऱ्यो। भिजाको लागि एप्लाई गर्नुहुन्छ भने त्यसले पनि तपाईँलाई भाग्यको साथ दिनु पऱ्यो, भाग्यले साथ दिनु पऱ्यो, तब तपाईँ आयरल्यान्ड आउन सक्नुहुन्छ। होइन भने तपाईँ त्यति सजिलो छैन आयरल्यान्ड आउनु लागि। तपाईँ र म जोसुकैको लागि पनि त्यति सजिलो छैन। जसरी हामीले गल्फ गइरहेका हुन्छौँ सजिलैसँग, मलाई केही पनि आउँदैन काम, तैपनि म गइरहेको हुन्छु, राम्रै काममा राम्रै सेलरी पाइरहेको हुन्छु। तर आयरल्यान्ड आउन त्यति सहज छैन। तपाईँहरूले एकदमै धेरै सजग हुनुपर्छ। स्पेसली जो हामीले अनलाइन एप्लाई गरिरहँदाखेरि, होइन, हाम्रो एक्सेप्ट गरिदिन्छ डकुमेन्ट्स र केही समयपछि यति पैसा दे, तेरो वर्क पर्मिटको काम अगाडि बढ्छ अथवा तेरो अफर लेटरको काम अगाडि बढ्छ। तर लप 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 एबिसिडी यस्ता टपिकहरूमा तपाईँसँग पैसा माग्छ भने 100% तपाईँ स्क्यामरको हातमा पर्नुभयो, तपाईँको पैसा लुटिँदैछ। अर्को कुरो, नेपालमा तपाईँहरूले जो जति आयरल्यान्डको लागि एप्लाई गरिरहनु भएको छ कन्सल्टेन्सीद्वारा, होइन, मेन पावरद्वारा, एजेन्सीद्वारा, मैले त मेरो आफ्नो मान्छे, मलाई त केही पनि काम आउँदैन थियो तर आयरल्यान्ड म लगिदिन्छु भनेको छ, मैले यति पैसा बुझाएँ, तपाईँले बालोमा पानी खन्याउँदै हुनुहुन्छ। त्यो कुरा याद गर्नु सम्भव छैन, सहज छैन, गाह्रो छ, एकदम धेरै गाह्रो छ। तपाईँले जहाँ एप्लाई गरिरहनु, अनलाइन एप्लाई गरिरहनु भएको हुन्छ, लिगल प्रोसेसद्वारा अथवा त्यो साँच्चीकै फ्रड होइन भने त्यहाँ हजारौँ सिभी गइरहेको हुन्छ। मतलब तपाईँ हजारौँमा एक हुनु पर्यो आयरल्यान्ड आउनको लागि। यो कुरा मनमा राख्नुहोस् हमेसा, खास गरी पैसाको मामलामा। सो त्यति सहज छैन। मैले खास गरी आजको यो भिडियो चाहिँ कति सेलरी मिनिमम वेजको रूपमा पाइन्छ आयरल्यान्डमा 2025मा भन्ने बारेमा भिडियो बनाएको थिएँ। यसै गरी तपाईँहरूको लागि अरू पनि भिडियो बनाउने छु। तपाईँहरूलाई सम्पूर्णमा फेरि पनि मेरो यो च्यानललाई, म नयाँ छु च्यानलमा, सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूको एक सब्सक्राइबले, तपाईँहरूको एक लाइकले ममा एक किसिमको मोटिभेसन मिल्नेछ र आगामी दिनहरूमा यस्तै तपाईँहरूको लागि नै भनेर भिडियो बनाउनेछु, जहाँ चाहिँ तपाईँहरूले केही न केही सिकिरहनु भएको हुन्छ र जहाँ जुन भिडियो हेरिरहँदाखेरि केही न केही फाइदा तपाईँहरूले पक्कै पनि पाउनुहुन्छ। प्रकाश इन युरोप भन्ने युट्युब च्यानल तपाईँ र तपाईँको लागि, तपाईँको सहयोगार्थ खुलिएको हो। तपाईँको लागि म हमेसा सहयोगार्थमा रेडी छु। कुनै पनि तपाईँको समस्या भए तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। तपाईँको प्रश्नमा मैले आफूले जाने जतिको एन्सर दिने कोसिस गर्नेछु। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको यो देश आउने सपना चाँडै पुरा होस्। हस् त, अर्को भिडियोमा भेट गरौँ। अहिलेलाई बाई बाई।